हरे कृष्ण, राधे राधे सम्पूर्ण साथीहरूमा। साथीहरू, ह्याप्पी विजया दशमी। विजया दशमीको सम्पूर्ण साथीभाइहरू, इष्टमित्रहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी राधारमण मन्जिल परिवार। यति बेला चाहिँ म हेटौडामा छु साथीहरू। खासै हेटौडा चाहिँ म यहाँ जन्मिएको त होइन, म जन्मेको त वीरगन्जमा हो। पछि 10 वर्ष भयो हामी यहाँ हेटौडामा आएको, अनि त्यही भएर खासै साथीहरू पनि छैन के मेरो हेटौडामा। अनि यतिखेरको टाइममा चाहिँ मलाई वीरगन्जको यति धेरै याद आउँछ। नौराथा हामी त्यो मेला जान्थ्यौँ के, बिहानै 4 बजे उठ्ने, 5 बजे, 3 बजे पनि उठेर हामी गएको छौँ कि। त्यो यादहरू यतिखेर चाहिँ मलाई यति धेरै याद आउँछ। तर पनि म वीरगन्ज जान्छु, त्यहाँ धेरै मेरो इष्टमित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, घर छ है। अनि त्यसले गर्दाखेरि त्यहाँ अब जाने कुरा त भइराखेको छ। टिकामा भोलि त हामी जान्छौँ नै। हजुरहरूलाई पनि भिडियो बनाएर राख्नेछु। र जति पनि साथीहरूले हाम्रो राधारमण मन्जिलको सामानलाई मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ हामी एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो छोटो पिरियडमा हजुरहरूले जुन किसिमको सद्भाव देखाउनु भयो, जुन किसिमको प्रेम देखाउनु भयो, त्यसको त बोलेर शब्दै हामी व्यक्त गर्न सक्दैनौँ साथीहरू। यति धेरै माया दिनुभएको छ, यति धेरै हजुरहरूले हामीलाई ट्रस्ट गर्नुभएको छ, त्यसको लागि एकदमै thank you. हजुरहरूलाई धन्यवाद, एकदमै धन्यवाद हृदयदेखि। भोलि सबैले टिका ग्रहण गर्नुहोला। एकदमै एक आपसमा सद्भाव, माया, प्रेम, कसैप्रति पनि नराम्रो सोच हामी नराखौँ, किनभने हामी नेपाली हो, हामी एकजुट हुनुपर्छ, हामी सबैलाई माया प्रेम बाँडेर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। हाम्रो उद्देश्य हामी मात्र अगाडि बढ्ने होइन, सम्पूर्ण नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू एकदमै एकता भएर, आफ्नो काममा कन्सन्ट्रेट भएर, आफ्नो काममा दत्तचित्त लागि परेर हामीले चाहिँ काम गरौँ। सबैलाई शुभकामना, देशमा रहनुहुने, विदेशमा रहनुहुने सबै नेपालीलाई यो बडा दसैँको हामी राधारमण मन्जिल परिवारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय नेपाल, जय राष्ट्र।